लाई साथ दिन आइपुगिन भुन्टीको मितिनी सुकुमाया। हो दर्शकबिन, यतिखेर भने भुन्टी सिरियलले नयाँ मोड लिएको छ। भुन्टीलाई भूपेन्द्रले यो बेलामा भुन्टीलाई साथ दिनुपर्ने हो, तर उल्टै आफ्नो भाइसँग मिलेर आफ्नो बच्चा खेर गएको थाहा पाएपछि मानसिक गुमेकी भुन्टीलाई पागलखाना लाँदै गर्दा भुन्टीको दाई र भाउजू आएर भुन्टीलाई पागलखाना लानबाट बचाएर आफ्नो घरतर्फ लान सफल भएका छन्। तर यता भूपेन्द्रको परिवारमा भने भुन्टीलाई दाइले लगेकोमा सबैजना खुसी हुँदै बढार्नु पर्ने कसिङ्गर हावाले उडेर लगे भन्दै खुसी भएका छन्। झन् सासू भनौँ त भने भुन्टी गएको कारण आधी ज्यान हल्का र सन्चो भएको भन्दै खुसी भएकी छिन्। तर यता भुन्टीलाई त लगे दाइले, तर त्यस घरमा भने कान्छी सासूले खेदो खनेका छन्। मेरो अनुमति बिना कसरी यो हतुवा ज्वाइँको बहिनीलाई यस घरमा बस्न दिइस् भन्दै रणको मचाएका हुन्छन् र यस घरबाट यसलाई चाँडै निकालिहाल भनेकी हुन्छन्। र यो सब कुराहरू सुनेपछि भुन्टीको दाइ भने धेरै नै निराशा र चिन्तामा परेका छन् दर्शकबिन। तर उता भूपेन्द्र भने त्यही आफ्नो कम्पनीमा काम गर्ने केटीसँग मस्किँदै फोनमा बोलेका हुन्छन् र केटीले तपाईलाई म धेरै नै माया गर्छु, तपाईलाई म कस्तो लाग्छ भनी सोद्धा भूपेन्द्रले पनि राम्रो लाग्छ, म पनि माया गर्छु नि तिमीलाई धेरै नै भनेपछि त्यो केटी भने धेरै नै खुसी भएकी हुन्छिन्। तर घरबाट यो सब कुराहरू हुँदा समेत तर घरमा यो सबै कुराहरू हुँदा समेत बिचरा भुन्टीको ससुरालाई भने केही पनि थाहा छैन, कसैले पनि थाहा दिएका छैनन् उनलाई। भुन्टीलाई माया गर्ने भएर होला श्रीमती र छोराछोरीले पनि एक्लो बनाएका छन् भुन्टीको ससुरालाई। बिचरा उनी भने सहरबाट घर फर्किँदै हुन्छन् र बाटोमा बुहारीलाई कस्तो छ भन्दै गाउँलेहरूले सोद्धा भावुक हुँदै कस्तो छ भन्नु, बच्चा पनि खेर गए, भुन्टीलाई पनि मानसिक र शारीरिक दुवैको समस्या छ भन्दै त्यहाँबाट हिँडेका हुन्छन् भुन्टीको ससुरा। दर्शकबिन उता भूपेन्द्रले भने विवाहको बेला भुन्टीसँग खिचिएको फोटोलाई हेरेर अरू केटीहरूसँग विवाह गरेको भए कति राम्रो हुन्थ्यो, हेर त यसको अनुहार भन्दै फोटो फ्याँक्दै गर्दा भुन्टीको मितिनी सुकुमाया आएर त्यो फोटोलाई च्याप्प समातेका हुन्छन् र त्यस भुन्टी सिरियलको अन्त्य पनि त्यहीँ भएको थियो। दर्शकबिन अब के सुकुमाया आएपछि भुन्टीले न्याय पाउँछिन् होला त? र अब सुकुमायाले भूपेन्द्र लगायत त्यो घरको परिवारलाई कस्तो सजाय दिलाउँछन् होला त? तपाईहरूलाई के लाग्छ दर्शकबिन? त्यो हेर्नको लागि भने अब आउने भुन्टी नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि यस्तै खालका भुन्टी सिरियलका नयाँ रिभ्यू भिडियोहरू तपाईहरू माझमा मिस जाने छैनन्।